नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार आज इलाममा छ र इलाममा एउटा वटवृक्षमा छ, वटवृक्षको छहारीमा छ। त्यो वटवृक्ष पूर्वी नेपालबाट सिङ्गो नेपाल र नेपाल बाहिर, सीमा बाहिर पनि मानिसको हृदयमा आह्लाद भर्ने एउटा प्रकृतिको फेदमा हामी आज छौँ। उहाँको नाम हो कुबेर राई। कुबेर राई अस्वस्थ हुनुहुन्छ भन्ने समाचार संसारभरि जाँदा हाम्रो मन दुख्यो, हामी रोयौँ, उहाँलाई धेरै पीडा भयो। आज स्वस्थ अवस्थामा हामी उहाँलाई देख्दैछौँ। निकट दिनमा उहाँ गीत सङ्गीतको माध्यमबाट फेरि पनि संसारभरि छाउनुहोस् भन्ने शुभेच्छा अर्पण गर्न आज हामी उहाँको घर निवास इलाममा आएका छौँ र हामीसँग हुनुहुन्छ टीका भण्डारी, डाक्टर टीका भण्डारी। उहाँ वरिष्ठ सङ्गीतकार, गायक, रेडियो नेपालका निर्देशक हुनुहुन्छ। त्यसै गरी हामी भाउजू हुनुहुन्छ उहाँ, कुबेर सरकी अर्धाङ्गिनी यहाँ हुनुहुन्छ, विवश बलिभद्र कोइराला हुनुहुन्छ। पूर्वी नेपालमा बसेर भाषा साहित्यको उन्नयन विकासमा दिलो ज्यान दिएर लाग्नुहुने छ छवटा कृतिका कृतिकार हुनुहुन्छ टीका भट्टराई नेपाल। त्यसै गरी छन्द नायिका भनेर हामी चिन्छौँ गीता सुवेदी नेपाललाई। अनि हाम्रो पूर्वी नेपालमा रहेर पत्रकारिताको माध्यमबाट सूचना सम्प्रेषण गर्ने र भाषा साहित्यलाई असाध्यै माया गर्ने, गीत सङ्गीत भनेपछि हुरुक्क हुने दिलीप घिमिरे हुनुहुन्छ। अनि हुनुहुन्छ छन्द नायिका, गायिका पनि हुनुहुन्छ, नायिका हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व खगेन्द्र खुसी र छायाङ्कनमा साथ दिनुभएको छ प्राञ्जल दाहालले। आज हामी संक्षिप्त कुराकानी गर्छौँ कुबेर राईसँग। म सबभन्दा पहिले यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
ज्यू सर।
अहिले यहाँको स्वास्थ्य कस्तो छ, यहीँबाट सुरु गरौँ।
अहिले सुधारको क्रम छ सर, सुधारमा छ।
सुधारमा हुनुहुन्छ,
अहिले के भन्छ थेरापीमा गइरहेको छु, अहिले मिरिकतिर गर्दैछु।
अलि मिरिक सिमाना पारी मिरिकमा गएर गर्दै हुनुहुन्छ, त्यो सशुल्क खर्च लाग्छ, खर्चको व्यवस्थापन कसरी हुँदैछ?
सिमाना पारी। हजुर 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 हजुर। जसो तसो चलिरहेछ, छोराले हेर्छ, छोरीले हेर्छ, छोरी ज्वाइँले हेर्छ, श्रीमतीले कसो तसो जुटाउँछ, त्यसै चलिरहेछ सर।
तपाईँ एउटा राष्ट्रिय प्रतिभा हो, अन्तर्राष्ट्रिय व्यक्तित्व हो।
हजुर
तपाईँ यो सूर्योदय नगर क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर।
स्थानीय सरकारले, प्रदेश सरकारले वा जिम्मेवार हुँ भन्ने निकायहरूले तपाईँलाई कसरी हेर्छन्? तपाईँको यो अवस्थाको बारेमा उनीहरू कति संवेदनशील छन्?
त्यो त थाहा भएन सर, त्यो थाहा कस्तो हुनुहुन्छ, कस्तो सोच्नुहुन्छ, उपस्थिति चाहिँ त्यस्तो खासै छैन र मैले त्यस्तो अपेक्षा पनि गर्दिनँ, किनभने म आफै आफ्नो परिवार आफूबाटै नै उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने धारणा पनि छ।
छैन,
हजुर
त्यस्तो धारणा राख्नुहुन्छ।
हजुर हजुर हजुर।
म एकछिन भाउजूसँग कुराकानी गर्छु, उहाँको स्वास्थ्य अवस्थाको बारेमा तपाईँ के भन्नुहुन्छ?
हजुर, अहिले चाहिँ पहिलाभन्दा अलिक सुधार भएको हो कि जस्तो लागिरहेछ। अनि हजुर, अनि भएको चाहिँ थेरापी चाहिँ सबैतिर नै सुनेको जति गरिरहेको छौँ।
सुधार भएको जस्तो लागेको छ।
अनि अहिले सिमाना पारी भनौँ न, त्यहाँ चाहिँ उहाँ कैलाश भाइहरू हुनुहुन्छ त्यहाँ।
कैलाश राई हुनुहुन्छ,
कैलाश राई, उहाँको ब्रदर मिलन राई,
हजुर, कैलाश राई उहाँहरू, अनि एकजना मिलन, हजुर उहाँ पनि सङ्गीतकार नै हुनुहुन्छ। अनि हजुर उहाँले चाँडोभन्दा चाँडो आउनुहोस्, त्यता भयो भने धेरै सुधार हुन्छ, अलिक अनुभवी खालको थेरापी छ भन्दै भन्नुहुन्छ।
मिलन राई हुनुहुन्छ,
अनि विक्रम राई, ए विक्रम तामाङ भन्नेले गरिराख्नु भएको छ।
विक्रम तामाङ।
गरिरहनु भएको छ,
14 वर्ष अगाडिदेखि उहाँले चाहिँ 14 वर्षको उमेरदेखि गर्नुभएको अरे अनुभवी। उहाँलाई 6 महिना अगाडि हामीले बिराम भएको 6 महिना अगाडि हामीले भेटेको भएदेखि हामी जस्तो तस्तै बनाउँछौँ भनेर भन्नुभएको छ।
भन्नुभएको छ।
हजुर, अब के हजुर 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 धेरै सुधार।
खैर, उहाँको स्वास्थ्यमा सुधार छ। ठिकै भण्डारीजी, तपाईँ रेडियो नेपालको डाइरेक्टर, तपाईँ प्रसिद्ध गीतकार सङ्गीतकार पनि हो, गायक पनि हो, वाद्यवादक पनि हो, र त्यही तपाईँको फिल्डमा रम्ने कुबेर राई अस्वस्थ हुँदाको अवस्थालाई तपाईँ कसरी अनुभव गर्नुभयो तपाईँहरूले?
हजुर
सर्वप्रथम त म आज हाम्रो नेपाली सङ्गीतको अत्यन्तै एउटा उज्जवल तारा नक्षत्र कुबेर राईजीको घर निवासमा उहाँकै चाहिँ कोठामा हामी आज आइपुगेका छौँ, जहाँ उहाँको वाद्ययन्त्रहरू उहाँ चाहिँ मलाई लाग्छ बाल्यकालदेखि यही हार्मोनियममा, यही गिटारहरूमा उहाँ चाहिँ रमाउँदै, सिक्दै, अभ्यास गर्दै, साधना गर्दै आउनुभएको भाउजू पनि हुनुहुन्छ र हामी साहित्य कलासँग एकदम रुझान राख्ने व्यक्तित्वहरू यहाँ छौँ।
हजुर।
कुबेरजी मलाई लाग्छ यो 50को दशकमा रेडियो नेपालमा पहिलोपटक चाहिँ उहाँले चाहिँ रेडियो नेपालद्वारा आयोजित राष्ट्रव्यापी आधुनिक सङ्गीत प्रतियोगितामा उहाँ चाहिँ गायनमा प्रतियोगीको रूपमा आउनुभएको थियो। हाम्रो चिनजान पनि सम्भवतः त्यही हो र उहाँले गीत गाउँदाखेरि मैले गिटार बजाएको थिएँ होइन।
हजुर हजुर एकदम
उहाँले अहिले भन्दै हुनुहुन्थ्यो कि तपाईँले बजाएको गिटारको धुन अहिले पनि मेरो कानमा आउँछ भन्नुहुन्छ होइन। मैले गिटार बजाएको थिएँ।
एकदम सम्झिन्छु।
अनि मैले चाहिँ अर्को गायकलाई पनि, जो हाम्रो चाहिँ जो द्वितीय हुनुभएको थियो ऊ गायक पनि मैले बजाएको, अथवा त्यो प्रतियोगिता, त्यो राष्ट्रव्यापी, त्यो बेलाको राष्ट्रव्यापी प्रतियोगिता भनेको चाहिँ साँच्चै यो कुनै पनि आइडल साइडल केही पनि थिएन। जो रेडियो नेपालबाट प्रथम भयो त्यसको भाग्य चम्क्यो। र अहिलेसम्म जति हामीले हेर्दाखेरि नारायण गोपाल 22 सालमा, नारायण गोपाल 23 सालमा गायनमा प्रथम हुनुभयो, 22 सालमा पन्ना काजी हुनुभयो होइन। अनि त्यसपछि त्यो त्यस्तै त्यस्तै अहिले हामी नाम सुनेका सबै व्यक्तित्वहरू प्रथम भएका मात्रै छन्। त्यो प्रथम हुने श्रृङ्खलामा उहाँ चाहिँ कति सालको ठ्याक्क थियो हाम्रो त्यो 51 सालमा, मैले 50 साल भने 51 सालमा रहेछ।
2051।
51 सालमा कुबेर राईले राष्ट्रभरिका गायक गायिकाहरूको बिचमा पहिलो गायक बन्ने त्यो श्रेय, त्यो सर्वोत्कृष्ट गायकको र गोल्ड मेडल उहाँले प्राप्त गर्नु, रेडियो नेपालले प्रमाणपत्र दियो, उहाँलाई सम्मान गर्यो होइन। र दोस्रो हुनुभएको थियो रामकृष्ण ढकाल होइन। रामकृष्ण ढकाल दोस्रो, उहाँ प्रथम हुनुभएको थियो, तृतीय हुनुभएको थियो ईश्वर अमात्य, जसलाई हामीले जुनियर नारायण गोपाल भनेर के अरे चाहिँ
ईश्वर अमात्य
जमानादेखि भन्दै आएको
हामीले चाहिँ सिक्किममा कार्यक्रमै गरेका थियौँ होइन।
एकदम राम्रो गायक ईश्वर अमात्य।
राम्रो गायक, उहाँ पनि त्यस्तै गायक हो। र त्यस्तो त्यस्तो प्रतिस्पर्धीहरू भयो, उहाँ चाहिँ प्रथम भएको गायक हो। अब त्यसपछि उहाँको गीतहरू रेकर्डिङको क्रम सुरु भयो। मायाले मूल बाटो भुलेछ, मेरै सङ्गीतमा दुईवटा गीत उहाँले गाउनुभएको छ। र हाम्रो एउटा सहयात्रा 21को सहयात्रा राम्रो थियो। र हामीले पनि यस क्षेत्रबाट इलामका प्रतिभाहरू चाहिँ अत्यन्तै प्रतिभाशाली र गहिरो रूपमा सङ्गीतमा रुझान राख्ने, समर्पण भाव राख्ने, त्यो सङ्गीतको जिजीविषा एक खालको त्यो नि अन्तर्हृदयदेखि नै प्रस्फुटन भएर आउने, गहिरो रूपमा बुझिदिने, सङ्गीतलाई चाहिँ गहिरो तरिकाले बुझ्ने, त्यो हल्का फुल्का बुझ्ने त्यो स्रष्टा नभएर गहिरो रूपमा बुझ्ने त्यस्तो व्यक्तित्वको रूपमा हामीले चाहिँ उहाँलाई पायौँ। र बिचमा उहाँको घर घरायसी, आफ्नो घर गृहस्थी, पारिवारिक समस्याहरू आदि इत्यादि, र उहाँको व्यक्तिगत एउटा स्वभाव चाहिँ के भने उहाँ आफू नै अब दौडेर कुदेर मेरो यसो गरिदिनु भन्ने त्यो चाहिँ उहाँको जीवनमा मैले त्यो स्वभावै देखिनँ होइन। चलचित्रै बन्यो त्यस्तो बारेमा चाहिँ उहाँको त्यो खालको कसै गरेर मागेर अथवा कसैसँग चाहिँ सहयोगको याचना मागेर उहाँले त्यो गर्नु भएन। र उहाँलाई त्यस बेला उहाँले दुई तिनवटा गीत गाइसकेपछि त्यो दुईवटा तिनवटा गीत नारायण गोपालको कानमा पुगेछ। अनि त्यो बेला चाहिँ तपाईँलाई मनपर्ने अहिलेको गायकहरू को छ भनेर भन्दाखेरि अहिलेको गायकहरू अहिले यसो गरेर उहाँले चाहिँ गर्दै गर्दै त्यो एउटा कुबेर राई भन्ने छ, नारायण गोपालले त्यो कुबेर राईले चाहिँ राम्रो गाउँछ है भनेर भनेपछि उहाँको क्रेज बढेको थियो।
नारायण गोपालले।
नारायण गोपालले हत्तपत्त कसैलाई राम्रो, नेपालमा चलेका दिग्गज गायकहरूलाई पनि उहाँले चाहिँ त्यो गायक नभन्ने होइन। एउटा कुरो अब मैले थप्नु प्लस गर्नुपर्ने कुरा चाहिँ के छ भने गायकमा हुनुपर्ने गुण भन्ने छ। निकै दिक्कत चलेका गायकहरूमा पनि त्यो सबै गुणहरू हुँदैन, चलेको हुन्छ, चर्चित हुन्छ, सयौँ गीतहरू चर्चित हुन्छन्, तर गायनमा हुनुपर्ने त्यो गुण हुँदैन।
हुन्छ।
त्यो गुण भनेको तपाईँको त्यो मन्द्र सप्तकमा गीत गाउन सक्ने, मध्य सप्तकमा पनि स्वरलाई न्यायपूर्ण तरिकाले लाने, तार सप्तकमा पनि स्वर खेल्ने, अति तार सप्तकमा पनि यो चारवटै सप्तकमा अनुहार नखुम्च्याइकन, अनुहारलाई पनि पीडा नदेखाइकन, नदिइकन, अहिले जसरी उहाँले यसो हाँसेर गाउनु त्यसरी स्वर निकाल्न त्यो नारायण गोपाल मात्रै गुण थियो। उहाँ नारायण गोपालले कहिले मुख बिगारेर गाएको देख्नु भएको छ? छैन। हाँसी हाँसी सर भित्रभित्रै स्वर कुदिरहेको हुन्छ। हो, त्यो लक्षण उहाँले बुझेरै गरेको होइन। पीडा न आफ्नो अनुहारलाई, आफ्नो स्वर यो चाहिँ यन्त्रलाई कुनै कुराको पीडा नदिकन स्वर निकालेर गाउने त्यो क्षमता चाहिँ उहाँमा भएको हुनाले नारायण गोपालले चिने हो। मैले पनि त्यसरी चाहिँ उहाँको विश्लेषण गर्दाखेरि त्यो शक्ति चाहिँ उहाँले पाएको। त्यो चाहिँ अहिले तपाईँका हजार गायकहरूमा दुई चार गायक बाहेकमा त्यो खालको गुण हुँदैन होइन।
छैन।
कसैले चाहिँ मन्द्र सप्तकमा र मध्य सप्तकमै स्वर खेलाएर गायक भएर चर्चित बन्छन्, कसैले मन्द्र सप्तकमा नगाइकन मध्य र तार सप्तकबाट चाहिँ आफ्नो सिङ्गो चाहिँ चर्चा परिचर्चा लोकप्रियता पाउनु, कोही तार सप्तकमै मात्रै चाहिँ गाएर चर्चित सुफी गाएर चाहिँ चर्चित बनाएका छन् होइन। तर चारवटै त्यो एउटा सङ्गीतको जस्तै हिमाल अनि पहाड अनि तराई र समुद्र जसरी पृथ्वीको भूमण्डल बनेको छ, सङ्गीतलाई पनि सङ्गीतका विज्ञान वैज्ञानिकहरूले कसरी तयार गरे त भन्दाखेरि हिमालको उच्च हिमालको शिखरमा पनि स्वर पुर्याउनु पर्छ, किनभने प्रकृतिले हामीलाई त्यहाँ पनि दिएको छ, त्यहाँ पनि आवाज ठोक्नुपर्छ भनियो। त्यसपछि पहाडमा पनि गुन्जिनुपर्छ, त्यसपछि तपाईँको चाहिँ तराईमा पनि गुन्जिनुपर्छ, र सबैभन्दा तल्लो भाग भनेको हाम्रो सबैभन्दा गहिरो भन्यो नि मोती टिप्नको लागि समुद्रको गहिराइमा पुग्नुपर्छ भनेको यो जमिनको सबैभन्दा तल्लो भागमा नपुगिकन सत्य पत्ता लाग्दैन भनेको हो नि त, मोती टिप्नुपर्छ भनेको चाहिँ त्यस्तो व्यक्तित्व चाहिँ त्यो खालको विशेषता भएको, त्यो खालको गुण भएको उहाँ हो।
त्यस्तो
तर अब समय, परिस्थिति, घर व्यवहार अनेकन कुराले गर्दाखेरि उहाँ चाहिँ अलिकति स्याडोमा, अलिकति दोछायामा, अलिकति पर बस्नुभयो।
स्वास्थ्य
र त्यसले गर्दाखेरि र पनि थोरै गीत गाउँदाखेरि पनि मानिसहरूले सम्झिरहने रहेछन्।
यसलाई यसो भनौँ न, उहाँ पर बस्नु भएन, उहाँ माटोको सुगन्ध भएर आफ्नो गाउँमै बस्नुभयो, गाउँमै गाउँको सीमाको डिलमा बस्नुभयो।
अथवा भनौँ मूलधारबाट
सीमा सुन्नु सुन्नु, सिमाना पारी र सिमाना वारीलाई जोड्ने सेतुको भूमिकामा रहनुभयो।
हो
सबैले के चाहन्छन् भन्दा काठमाडौँ बसिदियोस् र महान हुन्छ, त्यो गलत एउटा चिन्तन हामीसँग छ। सिमानाको डिलमा उभिएर होइन, अन्तुको सूर्योदयको छायामा बसेर वारी र पारीको सेतुको भूमिका निर्वाह गर्ने ठाउँमा आउनुभयो र त्यो काठमाडौँभन्दा बढ्ता काम उहाँले गर्नुभयो भन्दा अन्याय हुन्छ?
लाई जोड्ने
हुँदैन,
अन्याय हुँदैन।
अन्याय हुँदैन।
अन्याय हुँदैन।
तर के भने त्यो कुरालाई चाहिँ हामी बुझ्ने मान्छेहरूले, आम संसारमा काम गर्ने मानिसहरूले चाहिँ यसरी अहिले व्याख्या गरिए जस्तो कुरालाई चाहिँ महसुस गरेर कुबेर राई पनि मूलधारमा छ है, ऊ पनि एउटा चाहिँ राष्ट्रको मूलधारमा छ, उसलाई पनि हामीले चाहिँ त्यसरी नै हामीले प्रोत्साहित गरेर लिएर जानुपर्छ भन्ने भावना चाहिँ, त्यो चेतना चाहिँ अहिले पनि तपाईँले भने जस्तै केन्द्रमा भन्नेमा आएन।
जसरी त्यो सङ्गीतको तल गर्भमा पुगेपछि मात्रै एउटा सङ्गीतकार हुन्छ, मर्म बुझ्छ भनियो नि, यो मर्म हो।
हो,
यो मर्मलाई नबुझ्ने ती गायकहरू, ती कलाकार, ती सङ्गीतकार राजधानीमा बसुन्, संसारमा बसुन्, सङ्गीतको मर्म बुझ्दैन। हामीले बुझेको एउटा मूल्य, हाम्रो निधि, हाम्रो गौरव, हाम्रो प्रतिष्ठाको रूपमा हाम्रो वटवृक्ष भनेर हामीले उहाँलाई सम्मान गऱ्यौँ, आदर गऱ्यौँ भने उहाँको अभाव कतिको खड्क्यो संक्षिप्तमा भनिदिनु त।
बुझ्दैन। एकदमै एउटा कुरो भने नेपाली सङ्गीतमा पनि, नेपाली सङ्गीतभित्र पनि तिन चार प्रकृति र प्रवृत्तिको एउटा चाहिँ घरानाहरू छन् होइन।
उहाँ बिरामी हुँदा, अस्वस्थ हुँदा
एउटा आजै गीत गाउँ भोलि लोकप्रिय हौँ, पर्सि चर्चित हौँ र निकोर्सी चाहिँ अमेरिका त्यो एउटा चिठी बनाएर चाहिँ अमेरिका ग्रिन कार्ड लिएर उतै बस्ने, रमाइलो गर्ने त्यो खालको छ। अर्को तपाईँको चाहिँ सङ्गीतलाई हल्का फुल्का रूपमा लिएर पनि चर्चित होइन्छ होइन, त्यो खालको पनि छ। अर्को चाहिँ साँच्चीकै सङ्गीतलाई, सङ्गीतको गहिरा, जस्तै मैले यो चाहिँ प्रकृतिसँग सङ्गीत हो नि त, सङ्गीत यो छुट्टै विषयवस्तु त होइन, यो प्राकृतिक विषयवस्तु भएको हुनाले त्यो प्रकृतिले दिएको चाहिँ देनलाई होइन, त्यसका प्रकृतिका कुराहरूलाई चाहिँ गीत सङ्गीतमा उन्न सक्ने, बुन्न सक्ने त्यो खालको सामर्थ्य भएको व्यक्तित्व चाहिँ उहाँको अभावको कुरा गर्दाखेरि निश्चय पनि एउटा नारायण गोपालले समेत पनि पत्याएको होइन। अहिलेका पुस्तामा नयाँ आउनेहरूमा दुईवटा तिनवटा गीत सुनेर फलानु छ है भनेर भन्नुको मतलब नारायण गोपालले हत्तपत्त कसैको पनि कुनै गाएको पनि प्रशंसा गरेको सुनिँदैन। तर उहाँको नाम लिनुको कारण चाहिँ के थियो भने त्यो गुण अघि मैले भने नि, जुन त्यो सङ्गीतभित्रको जुन शिखरदेखि तल बटम लाइन समुद्रको फेदसम्मको पनि, पानीसम्म होइन कि त्यो समुद्रभित्र पनि सबैभन्दा गहिरो भूभाग भनेको चाहिँ यो पृथ्वीको सबभन्दा गहिरो भूभाग हो, त्यहाँसम्म सुरका तारहरू त्यसरी तरङ्गित भएका हुन्छन्। त्यो चाहिँ यहीँ घाँटीभित्र हुन्छ। त्यो कुरालाई चाहिँ उहाँले चाहिँ गाउँदाखेरि दुई तिनवटा गीतबाट त्यो छनक दिनुभएको थियो। त्यसलाई चाहिँ जुन रूपमा चाहिँ व्यापक रूपमा चाहिँ उहाँले लान सक्नुहुन्थ्यो, त्यसमा चाहिँ अलिकति उहाँलाई अन्याय भएको मैले चाहिँ महसुस गरेको छु। र मिडियाले पनि अघि यहाँ भने जस्तै ठिक यहीँ बस्दाखेरि पनि उहाँ चाहिँ सीमा रक्षक एउटा चाहिँ जङ्गे पिल्लर भएर बसिरहँदा हाम्रो त्यहाँ जङ्गे पिल्लर छ, हामी उसलाई चाहिँ अब काठमाडौँमा ल्याएर चाहिँ यस्तो चाहिँ कार्यक्रम गरौँ अथवा चाहिँ उहाँलाई पूर्वाञ्चलकै एउटा महत्त्वपूर्ण ठाउँमा कार्यक्रम गरौँ अथवा कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा हङकङ चाहिँ अमेरिका कतै लगेर चाहिँ कार्यक्रम गरौँ भन्ने त्यो चेतना चाहिँ कमैमा देखियो। अलिअलि आयो त्यो खालको अलिअलि फाटाफुट्टो रूपमा त्यो देखा पऱ्यो, तर के भने त्यो स्ट्रिममा र त्यो शक्तिमा त्योमा आएन।
जति हुनुपर्थ्यो त्यति भएन।
त्यसले गर्दाखेरि त्यो अभाव चाहिँ त्यसले गर्दा जुन क्रिएट भएको भ्याकुम छ नि, त्यो खालको अन्तर, ज्ञान अन्तर भने जस्तै उहाँको जीवनको एउटा अन्तर चाहिँ त्यो सधैँभरि त्यो उपस्थितिको अन्तर चाहिँ सधैँभरि रहिरहन्छ।
रहिरहन्छ। महसुस तपाईँहरूलाई म कुबेर राईको चलखेल भएन, अस्वस्थ रहँदा यहीँ बस्नुभयो, स्थूल भएर बस्नुभयो भन्ने कुरा तपाईँहरूलाई पीडा भयो नि, भनेको सङ्गीत क्षेत्रलाई पीडा भयो।
महसुस एकदमै पीडा भएर हामीले
अलिकति विवश बलिभद्रजी, यही क्वेसन तपाईँलाई मैले राखेँ, कुबेर राई बेगरको साङ्गीतिक माहौल पूर्वी नेपालमा सीमा क्षेत्रमा तपाईँले कसरी अनुभूत गर्नुभयो?
वास्तवमा दाजुहरूलाई सुनेर हामी यहाँसम्म आइरहेका छौँ। अहिले बृहत्तर कुरा भयो, केन्द्रको कुरा पनि भयो, मोफसलको कुरा पनि भयो। केन्द्रमा जति प्रचारले भव्य भएका मानिसहरू छन् ती कुनै बेला मोफसलमै थिए
र यो पनि भनियो कि केन्द्रमा भएका सबै चर्चितहरू चाहिँ सबै सर्वगुण सम्पन्न होइनन्, होइन, त्यहाँका पनि कमजोरी प्रसक्त छन्,
होइन। तर के हो भने कुबेर दाईको सन्दर्भमा हामी 2 साल भयो कुबेर दाईलाई यसरी हामी भेट्न आइरहेका छौँ। कुबेर दाई पूर्वको साङ्गीतिक यात्राको एउटा स्तम्भ अवश्य पनि हो। उहाँ सिमानामा बसेर सिमाना पारीसम्म नेपाली सङ्गीतलाई जोडिरहनु भएको छ र देशलाई पनि सङ्गीत मार्फत जोड्नको लागि आफ्नो अभियान सञ्चालन गरिरहनु भएको छ।
प्रतिनिधित्व गरिरहनु भएको छन्। हो,
वास्तवमा राज्यले अथवा त्यो क्षेत्रले हेर्नुपर्ने यो अवस्थामा अझ उहाँ 2 वर्षदेखि अस्वस्थ हुनुहुन्छ। यो अवस्थामा स्थानीय सरकारदेखि लिएर हाम्रो प्रदेश सरकारदेखि लिएर केन्द्र सरकारसम्म जहाँबाट उहाँलाई हेरिनुपर्ने थियो त्योसम्म हेरिएका समाचारहरू सुन्न नपाउँदा चाहिँ हामी चाहिँ दुःखी छौँ, हामी दुःखी छौँ।
दुखी छौँ।
यो सन्दर्भले भोलिको पुस्तालाई पनि यसरी जान सक्छ। त्यस कारणले बेलैमा जगेर्ना गरेर एउटा मूर्धन्य स्रष्टा, एउटा मूर्धन्य साधकलाई जोगाएर राख्नु हामी सबैको कर्तव्य हो।
अब म यसमा थप उहाँले भनेको कुरामा चाहिँ के भन्छु भने यहाँको जस्तै हामी यहाँसम्म आयौँ नि त, हामी काठमाडौँदेखि दार्जिलिङ हुँदै सिक्किम हुँदै अनि यहाँ पनि विभिन्न कार्यक्रम गर्दै गर्दै कुबेर राईजी यहाँ हुनुहुन्छ, भेट्न जाउँ भनेर हामी आएका हौँ नि त।
हो
हामी इलाम फिकल नघुमेको ठाउँ हो र होइन, हामी त सयौँपल्ट घुमेका छौँ, गीतको सुटिङहरू गरेका छौँ।
हो हो त, होइन होइन,
त्यहाँ कुबेर राईजी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, अहिले सुधार उन्मुख हुनुहुन्छ, भेटौँ, केही ऊर्जा उहाँलाई मिल्छ, केही सन्देश पनि प्राप्त हुन्छ भनेर हामी यहाँसम्म आयौँ। भनेपछि यहाँको नगरपालिकाहरू, सूर्योदय नगरपालिका भनेपछि कला सङ्गीतमा अगाडि बढेको ठाउँ, यहीँ गणेश रसिक दाई हुनुहुन्छ, यहीँ चाहिँ उहाँ जस्तो व्यक्तित्व हुन्छ।
अगाडि बढेको हो,
बलराम समाल चाहिँ यहीँ समाल कता कहाँको हुन्छ,
सूर्योदय नगरपालिका चाहिँ हो, पर लक्ष्मीपुर
लक्ष्मीपुरको
उहाँ पनि अत्यन्तै ओझेलमा परेको। अब उहाँको कुरा गरिरहँदाखेरि चाहिँ कुबेर राईजी मात्रै एकदम यहाँ चाहिँ सबै भन्न खोजेको होइन।
ओजन
अर्को चाहिँ बलराम समाल भन्ने चाहिँ उहाँ चाहिँ वाद्यवादनमा अत्यन्तै मान्छेको मान्छे, एरेन्जर पनि हो, यो चाहिँ सङ्गीतकार पनि हो, धेरै वाद्ययन्त्रहरू बजाउन त्यति पाउँछ, बाँसुरी सबै नेपालमा जति कार्यक्रम नारायण गोपालकै गीतमा पनि सायदै उहाँले बजाउनु भएको छ होइन, नेपालमा जति प्रोग्राममा चाहिँ उहाँले बजाउनु भएको छ।
हो।
वाद्यवादनमा त्यति बेला चाहिँ आवाज त्यति नै उहाँको मान्छेको आवाज।
गायनमा त्यत्तिकै राम्रो पोख्त, एकदम मलाई त मनपर्ने मान्छे बलराम समाल।
जगदीश समाल पनि त दाजुभाइ दुवैजना।
उहाँले अघि के भन्दै हुन्थ्यो, म होइन है बलराम समाल भन्नुभएको, त्यो चाहिँ महानता उहाँको फेरि होइन, त्यो चाहिँ
बलराम समाल जस्तो इलाममा त्यतिको ट्यालेन्टेड मान्छे अरू छ जस्तो मलाई लाग्दैन, किन हरेक
यान बरालको पनि यही हो।
जस्तै अब यहाँ जस्तै अब यहीँ नजिकै एम बराल जस्तो गायकहरू यहाँ जन्मे।
कुरोमा।
अनि हाम्रो चाहिँ यहीँ गणेश रसिक दाई हुनुभयो, त्यहाँपछि हाम्रो ज्ञानेन्द्र कतालजी कवि गीत
गणेश रसिक दाजु हाम्रो लेजेन्ड हुनुहुन्छ।
तर एउटा चर्चा गरौँ न, यो ज्ञानेन्द्र गदाल अमेरिकामा हुनुहुन्छ, यम बराल काठमाडौँमा हुनुहुन्छ, पूजन प्रधान फिकलमा हुनुहुन्छ
गाएकै, पूजन प्रधानजीहरू,
जगदीश समाल अमेरिका
होइन,
के
हुनुहुन्छ, जगदीश
पूजन प्रधान
थुलुङ हो
समाल
जगदीश समाल अमेरिका जानुभयो, अनि हाम्रो श्रेष्ठ
के थुलुङ?
मानसिङ थुलुङ
यहाँ हुनुहुन्छ,
हजुर, मान्छे
मानसिंह थुलुङ
मानसिंह थुलुङ यहीँ हुनुहुन्छ होइन, भने काठमाडौँ छोडेर गए, तर यो ठाउँमा रोकेर साँच्चै जङ्गे पिलरको भूमिकामा रहेका त दर्जन दर्जन व्यक्तित्वहरू त यहाँ हुनुहुन्छ नि।
डेनी निरोलाहरू, कुबेर निरोलाहरू, जीवन निरोलाहरू,
अझै हुनु
त्यो त
हाम्रा महान वृक्ष चाहिँ उहाँहरू हो।
भूपेन्द्रजी बेलुका हामीसँगै हुनुहुन्थ्यो।
यसले सूर्योदय नगरपालिकाले वा इलामले वा मेची अञ्चलले वा पूर्वाञ्चलले उत्पादन गरेका मानिसहरू आए होला, निर्यात पनि भयो होला होइन, तर यहीँ रोकेर बस्ने कुबेर राईको संस्कृति र संस्कारमा र त्यो स्कुलिङमा यहीँ उभिएर बस्ने मानिसहरू सबभन्दा महान ती देवता हो।
सबभन्दा
त्यसलाई हामी र अब मानसिंह थुलुङ यहीँ हुनुहुन्छ, चान्चुने मान्छे होइन नि।
संरक्षण गर्नुपर्छ एकदम एकदम एकदम।
अब हामीले हिजो बेलुका रातभरि हामीले काम कुराकानी गऱ्यौँ, हाम्रो के राई, भूपेन्द्र राई, अब उहाँको घरमा अर्को बिरुवा उम्रियो, उहाँको सानो छोरो रिदम राई, उहाँको जीवन सङ्गिनी हुनुहुन्छ कृतिका राई।
भूपेन्द्र कृतिका
एउटै घर परिवारमा यहीँ बसेर त्यो इलाम झर्ने ठाउँको त्यो ठाउँलाई भित्री, त्यसलाई के भनिन्छ हामी, त्यो ठाउँ उहाँको ठाउँलाई के भनिन्छ,
मैले पहिली सर्भिस
भित्री भित्री ए होइन के भन्छ तिनघरे।
भित्रीदेखि यतापट्टि तिनघरे, तिनघरेमा बसेर उहाँले हजारौँ घरलाई आलोक दिनुभएको छ। यो महानता छ। यहाँ हाम्रा ब्रिज प्रधानहरू यहीँ नै हुनुहुन्छ होइन, पूजन प्रधान यहीँ नै हुनुहुन्छ, नाम लिएर साध्य छैन। एउटा ठुलो फुलबारी हो, त्यो फुलबारीको माउ भनेको उहाँ नै हुनुभयो, बलराम समाल हुनुभयो,
हो, वास्तवमा
हाम्रो यहाँ साबु गदाल पनि निकै राम्रो
पूजन प्रधानहरू हुनुभयो। गणेश दाईलाई पनि हामी यहाँबाट करतल ध्वनिका साथ उहाँको सुस्वास्थ्य वा आराम जीवनको लागि हामी चमत्कारिक रूपबाट उहाँको स्वास्थ्यमा सुधार होस् भनेर गणेश रसिकको बारेमा पनि हामी यहाँबाट शुभेच्छा अर्पण गरौँ।
सम्झन्छौँ एकदम।
जाँदा जाँदै अन्त्यमा टिकाजी, तपाईँ 6-6वटा किताब निकाल्नुभयो, गीत
हजुर,
भर्खरै विमोचन गर्नुभयो,
सङ्गीतको भर्खर विमोचन गर्नुभएको छ, चर्चा परिचर्चा देशभरि तपाईँको कृतिको भएको छ, सातौँ कृतिको तपाईँ तयारी हुनुहुन्छ, गीत मात्रै तपाईँ लेख्दै हुनुहुन्छ। आधा मिनटमा भन्नुपर्दा तपाईँ उहाँलाई कस्तो शुभेच्छा अर्पण गर्नुहुन्छ?
उहाँलाई उपस्थित सम्पूर्णमा नमस्कार। उहाँलाई चाहिँ अब हाम्रो पनि त्यति लामो भेट होइन, 4-5 वर्ष भयो होला उहाँलाई प्रत्यक्ष देखेको।
4 वर्ष
सुन्न चाहिँ अब सानैदेखि उहाँलाई सुन्दै आएको हो, उहाँ हजुर सुन्दै आएको हो।
हो, चिनजान भएको नजिक भयो, 4-5 वर्ष भयो।
उहाँको गीतहरू मलाई एकदम मन पर्थ्यो, तर भेट भएको थिएन। एउटा माइदारको कार्यक्रममा हाम्रो भेट हुन सौभाग्य जुट्यो, त्यसमा दाई जोडिदिने दाई हुनुहुन्थ्यो। त्यस पछाडि हाम्रो कुराकानी अगाडि बढ्दै गयो। उहाँको गीतहरू कसले गाएको गाएको जस्तो लाग्थ्यो। पछाडि उहाँको नाम जोडिएपछि चाहिँ म हेर्दै गएँ र सानैदेखि एकदमै मन परेका गीतहरू अघि हामीले गायौँ होइन, त्यो गीत उहाँले नै गाउनुभएको रहेछ भन्ने कुरा चाहिँ त्यसरी
संक्षिप्तमा, संक्षिप्तमा
सम्झिँदा भनौँ उहाँलाई कसरी
थाहा भयो। र
शुभेच्छा दिन्छु।
उहाँलाई कसरी शुभेच्छा अर्पण गर्नुहुन्छ तपाईँ?
2 वर्ष लगभग 2.5-3 वर्ष भयो होला होइन बिरामी हुनुभएको। बिचमा हामीहरू एकपटक आयौँ र यो अवस्था देख्दाखेरि एकदम दुःख लाग्यो। अब आगामी दिनहरूमा जसरी पहिले अगाडि बढ्नु भएको थियो, हजुर कति हिजो मैले फोन गर्दा आँसु नै आए खुसीका, होइन खुसीका आँसु आए।
उहाँको सुधार देख्दा त खुसी हुनुहुन्छ नि? खुसीका भने उहाँप्रति तपाईँ शुभेच्छा अर्पण गर्नुहुन्छ।
मन प्रसन्न एकदम, हजुर एकदम
खगेन्द्र खुसी तपाईँ त सङ्गीत विद्यालय बस्नु भएको छ, प्राञ्जल सङ्गीत विद्यालय झापाको चन्द्रगढीमा सञ्चालन गर्नुभएको छ। तपाईँ स्वयं एउटा स्रष्टा र सर्जक पनि, यो गाउन पनि तपाईँसँग ठुलो रुचि छ, अभिरुचि छ। उहाँको सुस्वास्थ्यको बारेमा र भावी दिनका बारेमा तपाईँ के अपेक्षा गर्नुहुन्छ?
30 सेकेन्डमा।
धन्यवाद छ। उहाँलाई त एकदम टिनेजदेखि गाउँदै आएका उहाँका गीत एकदम उहाँ मान्छे पनि चिनेर आवाज पनि चिनेर उहाँका गीत गाउँदै आएको, अनि त्यो प्रेम एउटा आस्था थियो। 3 वर्ष अगाडि हामीले आज हिजो हामीले जहाँ कार्यक्रम गऱ्यौँ विश्व होटलमा फिकलमा, त्यहीँनिर उहाँलाई पनि बोलाएर उहाँको एकल साँझ जस्तो हामीले त्यहाँ गराएका थियौँ होइन। त्यहाँ यति भरिभरि मान्छे हुनुहुन्थ्यो, डाइनामिक ग्रुपबाट आएर कार्यक्रम गरेका थियौँ। अनि उहाँलाई त्यसरी एउटा सम्मान भनौँ त्यो गऱ्यौँ, उहाँलाई सुन्न पायौँ हामीले। त्यसको लगत्तै केही समय पछाडि उहाँ चाहिँ अब अस्वस्थ हुनुभयो। त्यस पछाडि फोन पनि गरेर मैले एक दुईपल्ट फोन गरेर उहाँलाई स्वास्थ्य लाभको कामना पनि गरेँ। र अत्यन्तै दुःख लागेको, अत्यन्तै मनमा बसेको गायक हुनुहुन्छ नि त, यति धेरै माया हुन्छ कि त्यो घर परिवारको भन्दा पनि धेरै आस्था, धेरै माया हुन्छ स्रष्टाहरूमा, कलाकारहरूमा।
अहिले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
र अहिले चाहिँ खुसी लागेको छ मलाई त यसरी। मलाई त्यतिखेर त्यो हृदयघात होइन के भएको हजुर, प्यारालाइसिस, त्यो भएको सुन्दाखेरि एकदम डर लागेको थियो र उहाँ स्वस्थ हुँदै आउनुभएको छ।
सुरुमा प्यारालाइसिस भएको
अहिले त मलाई ढुक्क छु म होइन। अब यहाँसम्म आइपुग्नु भयो, अझै अब उहाँको फेरि हामी गीत सुन्न सक्नेछौँ।
अगाडि बढ्नुहोस् भने त जाँदा जाँदै कुबेर राईजी, तपाईँप्रति शुभेच्छा अर्पण गर्न, सुस्वास्थ्य र मङ्गलमय जीवनको कामना गर्न, निकट दिनमा निकट भविष्यमा फेरि पनि हार्मोनियमका रिटहरूमा औँला चालेर देश दुनियाँलाई प्रभाव दिन तपाईँ सशक्त हुनुहोस् भन्ने साँच्चै नै शुभेच्छा अर्पण गर्न हामी आयौँ।
सुन्न सक्छौँ।
हामीलाई के आशीर्वाद दिनुहुन्छ र यो आजको यो बसाइलाई, संक्षिप्त बसाइमा अन्तिम हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा मेरो नमस्कार, अभिवादन। विशेष त मैले के आशीर्वाद त होइन चन्द्र सर, हजुर पूर्वको मूर्धन्य व्यक्तित्व, मैले मानेको मेरो मनभित्र मलाई पनि माया, एकदम माया गर्नुहुने व्यक्तित्व र पूर्वलाई साहित्य, सङ्गीत, पत्रकारिता क्षेत्रबाट